नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। हो लसो, सर्वप्रथम पूर्वगतको रूपमा चाहिँ शरणगमन र चित्तोत्पात गरेर चाहिँ अनि नेपाल बौद्ध धर्म परिचय समाजद्वारा आयोजित एनबीटिभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक गेशे निचोको तर्फबाट र समाजको तर्फबाट, त्यसै गरी एनबिटिभीको सम्पूर्ण टिमको तर्फबाट चाहिँ यहाँहरू सबैलाई फेरि हृदयदेखि नमस्कार, टासी देलेक व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ हामी निरन्तर रूपले बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमती प्रवेशद्वार भन्ने त्यसको 12औँ विषय, जुन ध्यान साधनाको विषय छ, त्यसमा चाहिँ हामी अब निरन्तर रूपले जानेछौँ। गत हप्तामा चाहिँ हामीले यस जुनीमै धर्म गर्नुपर्ने कारण के हो भनेर अनि त्यसको विषयमा गइसकेको हो। अब आज चाहिँ के आउँछ भन्दाखेरि प्रश्न नम्बर 10 मा धर्म अहिलेदेखि नै गर्नुपर्ने कारण के होला भनेर यसरी राखेको छ। अस्ति चाहिँ हामी यसै जुनीमा धर्म गर्नुपर्छ भन्दाखेरि अथवा यो मानवको जीवन पाएको बेलामा चाहिँ धर्म गर्नुपर्छ भन्यो नि त। अब त्यो मात्र नभएर यो धर्म पनि अहिलेदेखि नै गर्नुपर्छ भनेर यसरी गर्नुपर्ने कारण के होला भनेर भन्नुभएछ। अब त्यसमा उत्तरमा हामीले अहिलेदेखि नै धर्मको अभ्यास गर्नुपर्छ, किनकि मरण निश्चय छ, कहिले मर्छौँ निश्चित छैन। मर्ने बेला केवल धर्म बाहेक अरू कुनै चिजले पनि फाइदा हुने छैन अथवा हित गर्न सक्दैन भनेर भन्दाखेरि यहाँ मरण निश्चय छ। जन्मपछि मरण चाहिँ निश्चय हो भनेर भनेछ। अब त्यसमा चाहिँ गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि སྔོན་བྱོན་གྱི་རྒྱལ་བློན་སྲས་དང་བཅས། མཛད་འཕྲིན་གྱིས་ས་གསུམ་ཁྱབ་ན་ཡང་། སྐུ་མི་བཞུགས་མཚན་ཙམ་ལུས་པ་དེ། དེ་ཀུན་ཀྱང་མི་རྟག་སློབ་དཔོན་ཡིན་भनेर अतीतका अनि राजा, त्यसै गरेर एकदमै चर्चित भएको चक्रवर्ती राजा जस्तो, त्यसै गरेर बुद्ध आगमन हुनुभएको छ। त्यसै गरेर मन्त्री, ठुलो ठुलो पदमा भएको मन्त्रीहरू अनि गुरुहरू एकदमै त्रिभव भनौँ, त्रिलोकमा प्रख्यात भएको, सिद्ध भएको त्यस्तो अनि अतीतको अनि समयमा चाहिँ यसरी पाल्नुभएको छ। तर अहिले हाम्रो समयमा चाहिँ उहाँहरूको के बाँकी भएछ भन्दाखेरि मात्र नाम चाहिँ बाँकी भएको छ। उहाँहरू साक्षात् हामीले दर्शन गर्न सक्दैन। त्यसले के चिनाउँछ भन्दाखेरि जन्मिसकेपछि अन्तिममा हामी मर्नुपर्ने चाहिँ निश्चय हो। मरणबाट चाहिँ कहाँ हामीले भाग्न सक्दैन भनेर यो एउटा हो। अब यहाँ चाहिँ यदि मरण भन्ने चाहिँ निश्चय हो भनेदेखि अनि के गर्नुपर्छ भन्दाखेरि यस्तो मानवको चोला, अमूल्य रत्न भन्दा पनि के अरे अमूल्य भएको त्यस्तो मानवको चोला पाएको बेलामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब मृत्यु हुने अगाडि हामीले आफूले आफूलाई रक्षा गर्नु सक्नुपर्छ। उदाहरणमा चाहिँ बर्खाको बेलामा खोला बगेर चाहिँ बाढी आउँछ भन्ने त्यस्तो डर छ भनेदेखि बर्खा हुने अगाडि आफ्नो स्वयंको जुन घर कहाँ छ त्यो चाहिँ अलि सारेर अर्को ठाउँतिर अनि के अरे एउटा अनि सेफ जग्गातिर चाहिँ अनि बनाएर यसरी आफूले रक्षा गर्नुपर्छ नि त। त्यही जसो गरेर चाहिँ मृत्यु हुने अगाडि आफू स्वयंले अनि के गर्नुपर्छ भन्दाखेरि आफू स्वयंले स्वयंलाई रक्षा गर्न सक्नुपर्छ भनेर। त्यसमा फेरि भनाइ गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि, དབང་རང་ལ་ཡོད་པའི་གནས་སྐབས་འདི། གཏན་བདེ་བའི་བཙན་ས་མ་བཟུང་ན། དབུགས་འགྲོ་འོང་རྒྱུ་བ་ཆད་པའི་ཚེ། རང་ཅི་བྱ་གཏོལ་མེད་ཉིད་དུ་འགྱུར་भनेर। अहिले हामी आफू स्वयं माथि जानुहुन्छ कि तल जाने, जस्तै कि गाडी चलाउने चालकले स्टियरिङ यता चलाउने हो कि उता चलाउने, ऊ आफू स्वयंलाई अधिकार छ नि त। त्यो जसो गरेर हामी स्वयं अर्को जन्म चाहिँ सुगति लोकमा जन्म लिने कि दुर्गति लोकमा जाने, त्यसको स्टियरिङ यताउता चलाउने अहिले आफू स्वयंलाई अधिकार छ। त्यसैले अधिकार हुने बेलामा चाहिँ आफूले आफूलाई रक्षा गर्नुपर्छ। यदि त्यो गर्न सकेन भनेदेखि जब हाम्रो काल आउँछ, श्वास प्रश्वास जुन हामी अहिले सास फेरिरहेको छ, त्यो चाहिँ रोक्यो भनेदेखि अनि के हुन्छ? त्यो रोक्ने समयमा आउँदाखेरि अनि आफू स्वयं अब के गरौँ, के गरौँ, मैले यो जीवनमा राम्रो एक कुरा पनि गरेको छैन, अब म मृत्यु पश्चात नरक नै जाने हो भनेर मनमा एकदमै डर हुने, आफ्नो आफन्तहरूसँग पनि अब सदैवको लागि अनि टाढा हुँदैछ भनेर फेरि मन दुःख हुने, हो त्यस्तो अनि के हुन्छ भन्दाखेरि भय अथवा दुःख त्यस्तो हुन्छ। त्यसको कारणले त्यो हुने अगाडि चाहिँ हामीले आफू स्वयंले स्वयंलाई अनि रक्षा गर्नुपर्छ भनेर यसरी भन्नुभएछ। अब यो भन्दाखेरि चाहिँ अनि के हुन्छ भन्दाखेरि यो त गर्छु म, तर पनि अहिले मेरो यस महिनामा चाहिँ मेरो यस्तो यस्तो काम छ, यस वर्षमा चाहिँ मेरो यस्तो यस्तो योजनाहरू छ, त्यो योजनाहरू सबै कामहरू सबै सकिसकेपछि अनि म मात्र धर्ममा लाग्छु भनेर त्यस्तो सोच छ भनेदेखि त्यो सोच भने के हो त? शैतानको सोच हो भनेको है, राक्षसको सोच हो। किन भन्दाखेरि यहाँ गुरुले के भन्नुभएछ भन्दाखेरि, ལོ་འདི་ནང་ཟླ་བ་འདི་ནང་གི་ལས་བྱ་བྱེད་ཚགས་སུ་ཚུད་བྱས་ནས། སླར་གཙང་མའི་ཆོས་ཤིག་བྱ་སྙམ་པ། དེ་ཀུན་ཀྱང་བསླུ་བའི་ཕུང་འདྲེ་ཡིན་भनेर। यो वर्ष र यो महिनाभित्रको काम सबै राम्ररी सके पश्चात म अब अनि धर्ममा सुरुदेखि राम्ररी शुद्ध रूपले धर्म गर्छु भन्ने त्यस्तो सोच छ भनेदेखि त्यो चाहिँ के हो त? राक्षसको सोच हो, शैतानको सोच हो। किन भन्दाखेरि त्यो सोचले आफूले आफूलाई अनि धोका दिन्छ। त्यसैले त्यो चाहिँ सोच्नु हुँदैन भनेको। कारण के हो त भन्दाखेरि यो संसारिकको जुन हाम्रो काम छ, त्यो काम चाहिँ कहिले अन्त हुने छैन भनेको। पानीको लहर जस्तो, वेभ भन्छ नि त, पानीको लहर जस्तो हो। एक आयो, एक गएपछि दुई आउँछ, दुई गएपछि तिन आउँछ, त्यो कहिले सक्दैन भनेको। त्यसको कारणले गुरुले के भन्नुहुन्छ भन्दाखेरि, गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि यो सांसारिक कामहरू है, पानीको लहर जस्तो हो। त्यो लहर चाहिँ ཚེ་འདི་ནང་བྱ་བ་ཆུ་གཉེར་འདྲ་भनेर, ཚེ་འདི་ནང་བྱ་བ་ཆུ་གཉེར་འདྲ། གཅིག་འདས་རྗེས་གཅིག་གིས་མནན་ནས་འོང་། དེ་སྒྲུབ་ཀྱིན་སྒྲུབ་ཀྱིན་མང་དུ་འགྲོ། ད་བཙན་ཐབས་སུ་བྱས་ན་མི་ལེགས་སམ་भनेर। यो सांसारिक कर्म भनेको चाहिँ पानीको लहर जस्तो हो। एक सकेपछि एक थपेर आउँछ। यसरी गर्दा गर्दै अनि दुई, तिन, चारवटा थपेर जान्छ। त्यसैले त्यो कहिले पनि सक्ने छैन सांसारिक काम चाहिँ। त्यसले गर्दाखेरि अब आफू स्वयंले राम्ररीसँग सोचेर चाहिँ अहिले नै त्यसलाई अनि जबरजस्ती काट्नुपर्छ भन्नुभएछ है। हजुर, रोक्नुपर्छ भन्ने यो। अब यदि नरोक्यो भनेदेखि के हुन्छ त? अघिको सोच जस्तै गरेर अब यो चाहिँ म अलि अनि के अरे, अर्को वर्षतिर गर्छु, अनि भोलि गर्छु, त्यस्तो सोच छ भनेदेखि अनि यहाँ फेरि गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि, ཆོས་བྱེད་ཀྱི་སང་ཉིན་འཆར་གྱི་བར། འཆི་དུས་ཀྱི་དེ་རིང་སླེབས་ཉེན་ཆེ། ད་རང་མགོ་རང་གིས་མ་བསྐོར་བར། ཆོས་བྱེད་ན་ད་ལྟ་ཉིད་ནས་གྱིས་भनेर। भोलि है, भोलि धर्म गर्छु भनेर सोच्दै सोच्दै आज बेलुका सुतेर भोलि बिहान उठ्न सक्छ कि सक्दैन थाहा हुँदैन है। भोलि धर्म गर्छु भनेर काल आज आउन सक्छ। त्यसको कारणले गर्दाखेरि अब आफू स्वयंले आफूले आफूलाई धोका नदिएर अनि अहिलेदेखि नै अनि धर्ममा लाग्नुपर्छ भने, त्यो धर्ममा लाग्नुपर्छ भनेदेखि सोच धर्ममा लाग्नुपर्छ भने त्यो वस्त्र चेन्ज गर्नुपर्छ, कोरा जानुपर्छ, त्यो भन्ने त्यो कुरो होइन, धर्ममा लाग्नुपर्छ भन्ने यो।
अब त्यसपछि फेरि हाम्रो सोचमा के आउन सक्छ भन्दाखेरि, अहिले त म युवा हो, युवती हो, सानो हो, अहिले मोज मस्ती गर्ने समय हो, त्यसैले म अलि बुढाबा हुँदाखेरि, वृद्ध अवस्थातिर पुग्दाखेरि अनि म धर्ममा लाग्छु भन्ने त्यस्तो सोच छ भनेदेखि फेरि त्यो पनि गलत हो। त्यसमा फेरि गुरुले के भन्नुभएछ भन्दाखेरि, སྐྲ་དཀར་ཞིང་ཤུ་དར་གུག་པ་ཡི། རྒན་གོག་གི་ཕ་མས་འདར་བཞིན་དུ། བུ་ལང་ཚོ་ཅན་གྱི་དུར་འདེབས་ན། རྒན་གཞོན་གྱི་རིམ་པ་སུ་ཡིས་བརྩི་भनेर। वृद्ध अवस्थामा पुगेको बुवा आमा, कपाल फुलेको सेतो सेतो, जिउ धनुष जस्तो यसरी अनि ऊ भएको, त्यस्तो एउटा बुवा आमाले अनि आफ्नो युवा युवती सानो बच्चाहरू के अरे मृत्यु भएर त्यसको अन्तिम संस्कार यसरी गरिरहेको हामीले देख्न सक्छ भनेदेखि, अनि बुढा हो भनेर अगाडि मृत्यु हुन्छ, हामी युवा युवती हो, सानो हो भनेर पछाडि हुन्छ भने यसको क्रम कसले भन्न सक्छ र? सक्दैन भनेको हो त्यो एउटा। अब त्यसपछि हो यसरी बुझाएर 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 अझै पनि बुझ्न सकेन भनेदेखि अनि त्यो मानव चाहिँ के हो त भन्दाखेरि फेरि गुरुले के भन्नुभएछ, ཆེས་ཤིན་ཏུ་གླེན་པ་ལུག་གིས་ཀྱང་། རང་རིགས་རྣམས་ཤན་པས་གསོད་མཐོང་ཚེ། སྙིང་འདར་ན་གཞན་ཕན་རང་དོན་དུ། དགོས་མི་ཤེས་པ་དེ་ཕྱུགས་ལས་ལན་भनेर। ཆེས་ཤིན་ཏུ་अति मूर्ख भएको भेड बाख्रा हुन्छ नि त, उहाँहरू आफ्नो एक जात भएको अर्को भेड बाख्राहरू अनि अरू मान्छेले चाहिँ यसरी काटेको देख्यो भनेदेखि उहाँहरू पनि मन काँप्छ नि त, डर लाग्छ नि त। ओ अति मूर्ख भएको पनि एउटाले आफ्नो एउटै जात भएको अरूले मार्दाखेरि आफ्नो मनमा यसरी डर हुन्छ भनेदेखि हामी चाहिँ विवेक भएको, बुद्धि भएको, राम्रो नराम्रो छुटाउन सक्ने, तत्काल र भविष्यमा फाइदा के छ, नोक्सान दिने के हो, त्यस्तो हुन सक्ने एउटा व्यक्तिले आफू स्वयं आफ्नै जाति जुन मानवहरूको मृत्यु अनिकाल मृत्यु अनि के अरे निश्चय नभएको, कहिले पनि मृत्यु हुन सक्ने, त्यस्तो हामीले देख्दा देख्दा पनि मनमा के अनि भय, मनमा के डर त्यस्तो उत्पन्न नभयो भनेदेखि अति मूर्ख भएको पशुहरूभन्दा पनि मूर्ख हो भनेको त्यो चाहिँ है। हो, त्यसले गर्दाखेरि अनि यहाँ अहिले भन्ने चाहिँ यो हो, हामीले अहिलेदेखि नै धर्मको अभ्यास गर्नुपर्छ। किनकि फेरि कोही कोही यस्तो सोच, अघि भने जस्तै म बुढाबा अवस्था पुग्दाखेरि अनि धर्ममा लाग्छु, अहिले त म यताउता घुम्ने समय हो, मोज मस्ती गर्ने समय हो, साथीभाइहरूसँग घुम्न जाने समय हो भनेर यसरी भन्छ नि त। अब सोच्नु न, धर्म बुद्ध शाक्यमुनिको धर्म भने चाहिँ के हो त भन्दाखेरि ज्ञेय अथवा शिक्षा हो एउटा। त्यस्तो शिक्षा हासिल गर्नको लागि चाहिँ बुद्धि राम्रो हुनुपर्छ, विवेक राम्रो हुनुपर्छ, दिमाग एकदमै चतुर हुनुपर्छ, फ्रेस हुनुपर्छ। अब युवाको बेलामा, युवा युवतीको बेलामा चाहिँ दिमाग एकदमै राम्रो हुन्छ नि त। अब त्यो बेलामा चाहिँ गर्न सकेन भनेदेखि के अरे वृद्ध अवस्थामा पुगेर चाहिँ दिमागको कामहरू पनि त्यति राम्रो गर्न सक्दैन, याद पनि त्यति राम्रो हुँदैन। अब त्यो बेलामा कसरी गर्न सक्छ त धर्म? धेरै गाह्रो हो नि त। यसरी हामीले युक्ति लगायो भने पनि थाहा हुन्छ। त्यसको कारणले यहाँ हामीले अहिलेदेखि नै धर्मको अभ्यास गर्नुपर्छ, किनकि मरण निश्चय छ। कहिले मर्छौँ अनि निश्चित छैन, मृत्यु अनिकाल हो। अनि मर्ने बेलामा चाहिँ केवल धर्म बाहेक अरू कुनै चिजले पनि हित गर्न सक्दैन भनेर कोही कोही पहिला उतातिर भएको छ, मर्ने बेलामा चाहिँ लाखौँ लाख त्यस्तो पैसा हातमा समातेर यसरी मरेको यस्तो पनि देखेको छ है। त्यो पैसाले केही फाइदा भएन नि त। हो, त्यसै गरेर धन सम्पत्ति, परिवारजन अनि पद नाम हो, त्यो सबैले काम लाग्दैन। मृत्यु हुने बेलामा आफू स्वयं यो के अरे बेडको माथि यसरी बसिरहेछ भनेदेखि आफ्नो साथी पद अधिकारी भएको, धन सम्पत्ति भएको, आफूले एकदमै माया गर्ने परिवारहरू यसो घेरेर बसे तापनि उनीहरूले केही गर्न सक्दैन। अब के हो त, आफ्नो शरीरबाट आफ्नो मन चाहिँ एक्लै जाने हो। त्यति बेला उहाँहरू कसैले पनि के गर्न सक्दैन। अब त्यति बेला गर्न सक्छ भने कसले गर्न सक्छ भन्दाखेरि आफू स्वयंले मनको खेतमा कुशलको कर्मको बिउ रोपेको छ भनेदेखि त्यो कुशलको कर्म चाहिँ आफूसँगै छाया जस्तै गरेर जान्छ, त्यसद्वारा चाहिँ फल पाउने राम्रो चाहिँ हुन सक्छ। त्यसो कारणले मर्ने बेला केवल धर्म बाहेक अरू कुनै चिजले पनि हित गर्न सक्दैनन् भनेर अब मात्र धर्मले अनि फाइदा हुन सक्छ। अब धर्मले फाइदा हुन सक्छ भन्दाखेरि धर्म के गर्ने भन्ने त्यसो हुन्छ नि त हामीले। त्यसो कारणले अनि त्रिशिक्षाको अनि धर्म चाहिँ गर्नुपर्छ। शील शिक्षा, समाधि शिक्षा, प्रज्ञा शिक्षा भनेर अनि 10 कुशलको कर्म गर्ने, अकुशलको कर्म नगर्ने। समाधि शिक्षा भनेर जुन ज्ञान हासिल गरेर अनि ध्यान साधनाहरू गर्ने। प्रज्ञा शिक्षा भनेर शून्यताको विषयमा, अनित्यको विषयमा हो, त्यसको विषयमा चाहिँ यसरी अनि श्रवण गरेर चाहिँ अनि ध्यान साधना गर्नुपर्छ। जे होस्, चार आर्य सत्यको विषयमा चाहिँ अनि श्रवण, चिन्तन, मनन गरेर चाहिँ अनि के अरे धर्ममा लाग्नुपर्छ भने त्यो। फेरि धर्ममा लाग्यो भने खुट्टा यसरी हिँडेर जाने कुरो होइन, मन जानुपर्छ है। हो त्यो। यहाँसम्म चाहिँ 10औं प्रश्नको उत्तर भयो। अब त्यसपछि 11औं प्रश्नमा चाहिँ 6 किसिमका लोकमध्ये 3 सुगति र 3 दुर्गति के के हुन् भन्दाखेरि 3 सुगति लोक, 3 दुर्गति लोक भनेर अस्ति मैले चित्रमा देखाएको थियो यहाँहरूलाई। अहिले पनि यहाँ चित्र त्यो भावचक्रद्वारा चाहिँ हेऱ्यो भनेदेखि यहाँ छ, यहाँ 3 दुर्गति लोक, 3 सुगति लोक भन्ने चाहिँ यो है। यो सबै के भित्र छ त? संसारको भित्रै छ, संसारभित्र नै छ। अब सुगति लोक भन्दाखेरि राम्रो लोक भनेको त्यो चाहिँ अनि देव लोक, मानव लोक, असुर लोक भनेर यो। दुर्गति लोक भन्दाखेरि नराम्रो लोक अथवा दुःख धेरै भोग्नुपर्ने लोक, त्यो चाहिँ के हो त? नरक लोक, प्रेत लोक, पशु लोक भनेर त्यो चाहिँ 6 लोक भनेको त्यो। हामी प्राणीहरू यो 6 लोकमा चाहिँ अनि के अरे जन्म लिएर चाहिँ अनि घुमेर यसरी बसेर दुःख भोग्नुपर्छ भन्ने त्यो। अब त्यसपछि आठौँमा चाहिँ क्षण र 10 के अरे प्रश्न नम्बर 12 मा चाहिँ 8 क्षण र 10 सम्पत्तिले युक्त मानव शरीर भन्नेको के हो भनेर अघि अस्ति गयो नि त, क्षण सम्पत्तिको मानव चोला भन्ने त्यो गयो नि त। अब त्यसमा 8 प्रकारको क्षण अथवा समय हुन्छ, 10 प्रकारको सम्पद भनेर त्यो हुन्छ। अब यो के के हो त भन्दाखेरि यहाँ उत्तरमा यदि हामी नरक, प्रेत, तिर्यक, म्लेच्छ, दीर्घायु देव, मिथ्या दृष्टि, प्रत्यन्त जनपद लाटोमा जन्मेको भए धर्म अभ्यास गर्ने अवसर नै हुँदैन थियो। गाह्रो। अब प्रेत अनि तिर्यक अथवा पशुलोक नरकलोकमा जन्म लियो भनेदेखि त अनि धर्म गर्ने त एकदमै अब असम्भव जस्तै हो। त्यसै गरेर दीर्घायु देव, मिथ्या दृष्टि, मानवमा जन्म लिए तापनि सोच नै एकदमै विपरीत सोच है, के अरे त्रिरत्न छैन, अनि कर्म हेतुफल भन्ने छैन, नराम्रो गरे राम्रो हुन्छ, राम्रो गरे नराम्रो हुन्छ भने त्यस्तो मिथ्याको सोच छ भनेदेखि अनि धर्ममा जाने धेरै बाधा पुर्याउँछ त्यो। प्रत्यन्त जनपद लाटोमा जन्मेको भए धर्म अभ्यास गर्ने अवसर नै हुँदैन थियो। त्यस्ता परिस्थितिलाई 8 अक्षण भनेर भन्छ है, क्षण नभएको, समय नभएको त्यो भनिन्छ। अब त्यसको ठिक विपरीत अवस्थालाई 8 क्षण भनिन्छ भनेर त्यो 8को अनि विपरीतलाई चाहिँ अनि क्षण भन्छ। जस्तै कि हामी समय, आज म ब्याङ्कमा एउटा काम छ, तपाईँले समय छ कि मलाई अलिकति सहयोग गर्नु पर्यो भन्छ नि त, त्यो जसो गरेर धर्म गर्ने समय भएको है क्षण भन्ने त्यो। अब त्यसपछि 10 सम्पदहरू भनेर सम्पत्ति है, 10 सम्पत्ति चाहिने कुरा चाहिँ आफू स्वयंलाई हुनुपर्ने 5वटा, अरूले हुनुपर्ने 5वटा भन्ने दुई छ त्यसमा। अब त्यसमा पहिला अरूमा हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि के अरे पहिला आफूमा हुनुपर्ने चाहिँ मानव शरीर प्राप्त भएकोले देह सम्पद भनेर यो मानवको चोला भएको एउटा मिङी युके वाङबो छङ लेथा मालो नेला थे भन्ने सुङपतर। दोस्रोमा सम्यक धर्म भएको स्थानमा जन्मेकोले स्थान सम्पद भनेर, सम्यक धर्म भन्दाखेरि बुद्धको धर्म फैलिएको ठाउँतिर जन्मेको, बुद्धको धर्मको विषयमा सुन्नै नभएको त्यस्तो ठाउँतिर गयो भनेदेखि त्यो सबै अन्धकार हो। त्यसको कारणले बुद्धको धर्म अनि फैलिएको सुन्न सक्ने त्यस्तो ठाउँमा जन्मेको चाहिँ स्थान सम्पद। आफ्नो इन्द्रियहरूमा केही दोष नभएकोले इन्द्रिय सम्पद भनेर आँख नाकहरू। पाँच अन्तरीय पापहरू नगरी कुशल कर्मप्रति आस्था भएकोले विशिष्ट आशय सम्पद भनेर आशय राम्रो भएको। चित्त धर्ममा लागिरहेकाले श्रद्धा सम्पद गरी पाँच स्वसम्पदहरू हो भनेर चाहिँ अनि यो पाँच प्रकारको देह सम्पद, स्थान सम्पद, इन्द्रिय सम्पद, विशिष्ट आशय सम्पद अनि श्रद्धा सम्पद भने त्यो चाहिँ आफूलाई हुनुपर्ने हो। हो, आफूले छ कि छैन त्यो हेर्नुपर्छ। अब त्यसपछि अन्य अरूले हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि संसारमा बुद्धको आगमन भएको समयमा सङ्गम भएकोले शास्त्र सम्पद भनेर बुद्ध अनि संसारमा आगमन हुनुभएको एउटा समय चाहिँ राख्नुपर्छ। बुद्ध अनि संसारमा अनि आगमन नभएको अनि अन्धकार समय भनौँ हो, त्यस्तोमा चाहिँ अनि त्यो राख्दैन है। त्यसैले भगवान् बुद्ध आगमन हुनुभएको छ, त्यो एउटा। दोस्रोमा बुद्ध आगमन भई सद्धर्मको देशनासँग भेट भएकोले शासन सम्पद भनेर चाहिँ बुद्ध आगमन भए तापनि बुद्धले धर्मको देशना गरेन भनेदेखि हामी चाहिँ धर्मसँग भेट हुन सक्दैन। त्यसैले उहाँले त्यसो नभएर चाहिँ धर्मदेशना, सूत्र, तन्त्र सबै दिनुभएछ। त्यसको कारणले धर्मसँग भेटेको छ। शासन सम्पद, शासन भन्दाखेरि बुद्धको धर्म। धर्म देशना गरे अनुसार स्वयं धर्ममा श्रवण चिन्तन भावनाद्वारा प्रवेश गरेकाले आफ्नो सौभाग्य सम्पद भनेर। अब बुद्ध आगमन हुनुभयो, उहाँले धर्मदेशना गर्नुभयो, अनि आफू स्वयं त्यसमा रुचि नभयो भनेदेखि फेरि हुँदैन। आफू स्वयं त्यसमा रुचि भएको त्यो चाहिँ सौभाग्य सम्पद। चौथोमा शासनका स्थित भनेर अनि त्यस्तो बुद्धको धर्म अहिले लुप्त नभएर, छाया नभएर अहिले रहिरहेको है, हामीले गुरुहरूद्वारा चाहिँ सुन्न सक्छौँ। त्यसैले उहाँको धर्म चाहिँ अहिले संसारमा भएको छ, रहिरहेको छ। त्यसपछि पाँचौँमा धर्मको अभ्यास गर्नमा दया माया र करुणा गर्ने सहयोगी हुने भएकाले दया माया तथा करुणा सम्पद गरी पाँच पर सम्पदहरू हुन् भनेर। धर्मको अभ्यास आफूले त्यो मात्र नभएर धर्म देशना गर्ने गुरुहरू पनि सहयोगीको रूपमा चाहिँ गुरुहरू पनि हामीले भेटेको छौँ। त्यसको कारणले अनि करुणा सम्पद अथवा दया माया तथा करुणा सम्पद गरी पाँच प्रकारको पर सम्पदाहरू हुन् भनेर त्यो पनि त्यो पाँच पाँच गरेर 10 सम्पद, त्यो 10, अनि त्यसमाथि 8 छन् भन्दाखेरि 18 प्रकारको अनि गुणयुक्तको मानव हो त्यो भनेको है। भएकोले दया त्यो भयो। त्यसरी प्राप्त भएको एक मनुष्य चोलालाई 8 छन् र 10 सम्पदले युक्त भनिन्छ भनेर। अब मानवको चोला मात्रलाई यो 8 छन् र 10 सम्पद युक्त भएको भन्दैन है। त्यसो कारणले छन् सम्पद मानवको चोला भन्दाखेरि यसरी बुझ्नुपर्छ। मानवको रूपमा जन्म लिने सबै 8 र अनि 10 सम्पदले युक्त भएको होइन। या। अब त्यसपछि हेतु तथा सङ्ख्याको दृष्टिले हेर्दा त्यस प्रकारको मनुष्यको अमूल्य जीवन पाउन कठिन हुन्छ भनेर। अब हेतु तथा सङ्ख्या भने, हेतु भन्दाखेरि के हो त? त्यस्तो 18 प्रकारको गुणयुक्तको मानव जीवन पाउने भने चाहिँ एकदमै गाह्रो हो। यो गाह्रो किन हो त भन्दाखेरि हेतु, त्यसको कारण चाहिँ हामीले अनि सञ्चय गर्नुपर्छ नि त, सिद्ध गर्नुपर्छ। त्यसैले यो कारण सिद्ध गर्ने चाहिँ एकदमै गाह्रो छ भने त्यसमा अस्ति मैले भन्यो, ཚུལ་ཁྲིམས་རྣམ་པར་དག་པའི་གཞི་བྱས་भनेर अनि शीलमा शुद्ध रूपले बस्नुपर्छ, त्यो आधार। སྦྱིན་སོགས་ཕར་ཕྱིན་དྲུག་གི་གྲོགས་བྱེད་भनेर अनि दान आदिद्वारा चाहिँ अनि त्यसलाई सहयोगीको रूपमा यसरी।
སྨོན་ལམ་དྲི་མ་མེད་པའི་མཚམས་སྦྱར་भनेर अन्तमा अनि परिणामना चाहिँ शुद्ध रूपले अनि परिणामना गरेको। त्यो तीन यस्तो हामीले गरेको छ भनेदेखि अनि बल्ल यो अनि पाउन अनि सम्भव छ भनेको। नत्र यो अनि मानवको चोला त पाउँछ, तर 18 प्रकारको गुणयुक्त भएको मानव चोला चाहिँ पाउन गाह्रो छ भने त्यो एउटा हेतुद्वारा गाह्रो है। सङ्ख्याद्वारा अनि दृष्टिले हेर्दाखेरि गाह्रो भन्ने चाहिँ के हो त भन्दाखेरि सङ्ख्याद्वारा है, अङ्कद्वारा गिन्ती गर्ने हो भनेदेखि अहिले म यहाँ बसेको छु, मेरो यही जमिनको मुनि कतिवटा अनि प्राणीहरू छ होला, गिन्ती गर्न सक्दैन हामी तल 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 गएपछि। हो, त्यसरी हेऱ्यो भनेदेखि अनि यस्तो क्षण सम्पद मानवको चोला भनेदेखि चाहिँ सङ्ख्याको रूपले हेऱ्यो भने पनि यो एकदमै अनि पाउन गाह्रो, अमूल्य यस्तो एउटा जीवन भएको छ भन्थ्यो है। यस मनुष्य चोलाद्वारा अस्थायी र अनन्तका सबै अर्थ सिद्ध हुन समर्थन भएकोले पूर्ण अर्थले युक्त क्षण सम्पद पाउन कठिन छ भन्नुभएको हो भनेर यो सजिलो छ। यस्तो सम्पन्न मानव शरीर पाउने बेला यसर्थ बोधिचर्या अवतारको प्रथम परिच्छेदमा भनेर अब यस्तो मानवको चोला पाउने बेलामा हामीले यसले कसरी अनि सम्भोग गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ भन्दाखेरि क्षण सम्पदियं सुदुर्लभ प्रतिलब्ध अनि पुरुषार्थ साधनी यदि नात्र विचिन्तयते हितं पुनरप्येष समागमं कुतः भनेर, अर्थात् यस्ता क्षण सम्पद मनुष्य चोला पाउन अत्यन्त गाह्रो छ। पुरुषार्थ सिद्ध गराउने अवसर पाएको बेला भनेर, पुरुषार्थ भनेर मानवको अर्थ सिद्ध गर्नको लागि अवसर एउटा पाएको छ। त्यस्तो पाउने बेला यदि यस अवस्थामा हित हुने कर्म गरिएन भने यस्तो संयोग फेरि कहाँ पाइन्छ भनेर यो पछि पाउने भने चाहिँ एकदमै गाह्रो छ भने। अस्ति मैले उदाहरण राखेँ जस्तै हो, 2 तोलाको सुन हातमा समातेको, यो चाहिँ त्यो बागमती खोलामा फालिदियो आफू स्वयंले, अब अर्को एउटा चाहिँ कहिले पाउँछ भनेर यसरी कुरेर बस्यो भनेदेखि गाह्रो हो नि त। हो, त्यही जस्तो यो चाहिँ शान्तिदेवज्यूले बोधिचर्या अवतारको प्रथम अनि अध्यायभित्र चाहिँ यो भन्नुभएको छ है। भनी वर्णन गर्नुभए चाहिँ हामी बेमतलब त्यसै नबसी अर्थपूर्ण ढङ्गले यस मनुष्य जीवनलाई उत्तम, मध्यम तथा निम्न तवरले सारपूर्वक निश्चित रूपमा बिताउन सक्नुपर्छ भनिए झैँ अभ्यास गर्नु महत्त्वपूर्ण रहेको छ भनेर चाहिँ। अनि यस्तो मानवको चोला पाउने बेलामा त्यतिकै समय खेर गरेर अनि बसेर गऱ्यो भनेदेखि धेरै अब यो नराम्रो हो भनौँ। हो, त्यसले गर्दाखेरि यस्तो समय पाउने बेलामा हामीले जति सक्दो अनि समयको सदुपयोग चाहिँ गर्नुपर्छ भनेर यो अब यहाँ राख्छु। अनि पछि चाहिँ हामी अर्को चाहिँ अब हामी पछि अर्को हप्तामा हामी जाउँ। ल सो, धन्यवाद। अन्तिमको परिणामना। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་དུ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གཞན་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། ལགས་སོ། सबैलाई धन्यवाद।